आज राष्ट्रिय धान दिवसको अवसरमा सम्पूर्ण कृषकहरूलाई हार्दिक शुभकामना भन्न चाहन्छु। सम्मानीय सभामुख महोदय, गृह मन्त्रालयको अर्को काण्ड बाहिरिएको छ। पशुपतिमा पर्यटकहरूलाई दर्शन गराउन सहजताको लागि पर्यटकहरूलाई सहज ढङ्गले दर्शन गराउने नाउँमा सशस्त्र प्रहरीको घुमुवाहरू संलग्न छ, असुली काममा लागेको सूचना बाहिर आइरहेको छ। यो विषयमा के हो भने म माननीय गृहमन्त्रीसँग जान्न चाहन्छु। सशस्त्र प्रहरीको त्यहाँ बेस क्याम्प सुरक्षाको लागि हो, पर्यटकहरूको सुरक्षाको लागि राखिएको बेस क्याम्प अतिथिहरूको सम्मान र सुरक्षामा लाग्नुको सट्टा अतिथिहरूलाई नै अपमानित गर्ने र असुली गर्ने काम देशकै लजास्पद काम हो, संस्थाकै मानवर्धन काम हो र त्यस काममा आइजिपी लेभलको संलग्नता छ भन्ने कुरा पनि विभिन्न ढङ्गले हामी सुनिरहेका छौँ। त्यहाँ काम गर्ने ती सङ्कलनमा लागेका व्यक्तिहरू वर्षौँ सरुवा नहुने तर अरू एकछिन पनि टिक्न नसक्ने जो स्थिति छ, यसको पनि यति जवाब हामी चाहन्छौँ। र हामी के हेर्छौँ भने सशस्त्र प्रहरीमा साधुलाई सुली, चोरलाई चौतारा जस्तै कोही राम्रो काम गर्ने मान्छेहरू दण्डित हुनुपर्ने र नराम्रो काम गर्नेहरू पुरस्कृत जो भइरहेको छ। म माननीय गृहमन्त्रीसँग जान्न चाहन्छु यसको बारेमा के हो। त्यो सशस्त्र प्रहरीको पशुपतिमा खट्ने एकजना सिपाही जो सुरेन्द्र महतो छ, त्यो किन निलम्बन भयो भनेर जान्न चाहन्छु। उसको दोष के थियो? दोषीलाई कारवाही गर्नुको सट्टा बचाउने र निर्दोषलाई जो दण्डित गर्ने काम भइरहेको छ, यस्तो काम अन्त होस्। र यसमा के भएको पशुपति क्षेत्रमा जो भइरहेको जो व्यथिति, भ्रष्टाचार, लुटको बारेमा गृहमन्त्रीज्यू जवाब चाहन्छु। धन्यवाद।